ओम राम राहवे नमः।
नमस्कार सबैजना साथीहरूलाई, आज हामी जाँदैछौँ बुढा नीलकण्ठको मन्दिरमा। नाम सुन्ने बित्तिकै नीलकण्ठ, नीलकण्ठ भनेको महादेव भगवानको नाम। बुढानिलकण्ठ भनेको महादेव भगवानको वृद्ध अवस्थाको मूर्ति होला जस्तो लाग्छ, तर नाममा हजुरहरू नजानुहोला। नाम शिव भगवानको भए पनि मूर्ति भने विष्णु भगवानको रहेको छ। पानीमा सुतेको अवस्थामा विशाल मूर्ति, त्यो पनि लिच्छवी कालदेखिबाट एकदम शक्तिको प्रतीक विष्णुको मूर्ति हामीहरूले पानीमाथि सुतिराख्नु भएको छर्लङ्ग देख्न सकिनेछ। त्यसको साइडतिरबाट हेर्दाखेरि पनि मूर्ति यति मनमोहक छ कि हेरिरहँ जस्तो लाग्ने, साइडमा बसेर ध्यान गरिरहँ जस्तो लाग्ने। काठमाडौँको उत्तरी भागमा रहेको पहाडको छेउमा रहेको साथीहरू, माथिपट्टि हेर्दाखेरि स्तूपा पनि देख्न सकिन्छ। स्तूपाको बारेमा मैले हजुरहरूलाई पहिला पनि भनिसकेको थिएँ साथीहरू। ल हेर्नु न, हेर्दाखेरि महादेव जस्तो देखिने बुढानिलकण्ठ विष्णुजीको मूर्ति हो। तर यहाँनिर चाहिँ एउटा के छ भन्दाखेरि राजाहरू कहिल्यै पनि यहाँ पर मन्दिरभित्र आएर बुढानिलकण्ठ भगवानको दर्शन गर्न हुँदैन भनेर अहिलेसम्म नेपालको कुनै पनि राजाहरू यहाँ आएर दर्शन गर्नुभएको छैन। योभन्दा अगाडि राजाहरू आएर दर्शन गर्दा अनिष्ट भयो भनेर त्यहाँदेखिबाट राजाहरूले यहाँभित्र दर्शन गर्दैनन् भन्ने हामीले किताबहरूमा पनि पढ्न पाइन्छ। हजुरहरू काठमाडौँमै हुनुहुन्छ, काठमाडौँ नजिकै पनि हुनुहुन्छ, विदेशबाट काठमाडौँमा आउनुभएको छ, घुम्नको लागि कहाँ जाउँ, दर्शन गर्नको लागि कहाँ जाउँ, मेरो मन एकदम भौतारिरहेको छ, मनलाई शान्त कहाँ गएर पारौँ, कहाँ जाँदा मेरो मन शान्त हुन्छ जस्तो लागिरहेको छ भने काठमाडौँको उत्तरी साइडमा रहेको बुढानिलकण्ठ विष्णु भगवानको मन्दिरमा आएर प्रत्यक्ष रूपमा हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ, फोटोग्राफी लिन सक्नुहुनेछ, भिडियोग्राफी लिँदै भगवानको मूर्तिमा नमन गर्दै हजुरहरू ध्यान गरेर आफ्नो मनलाई शान्त पारेर बस्न सक्नुहुनेछ, ध्यान गर्न सक्नुहुनेछ। साह्रै राम्रो अवसर छ साथीहरू।
लौ त यहीँबाट खिचेको यता अब उता हेर,
हजुर कुनै पनि ठाउँमा हुनुहुन्छ भने काठमाडौँ आएको बेला पक्का पनि भगवानको मन्दिरमा आएर दर्शन गर्नुहोला। हजुरहरूको नपुगेको मनको इच्छाहरू पनि पुरा हुनेछ। त्यसै कारणले गर्दा हजुरहरू यहाँ आउने मौका नगुमाउनु होला भन्दै मैले यो भ्लग तयार गरेको छु।
त्यहाँबाट भन्दा यहाँबाट राम्रो आएको छ क्या बुद्धु।
पछाडि देख्न सक्नुहुनेछ बुढानिलकण्ठ विष्णु भगवानजी पानीमा सुतेको मुद्रामा देखिरहनु भएको छ। चारैतिर शान्त वातावरण, मन्दिरहरूमा पूजा आजा धूप दर्शन सबैजनाले गरिरहेका छन्। ग्रह शान्ति चलिरहेको छ मन्दिरको साइडमा देख्न सक्नुहुनेछ।
जाउँ।
वहाँनिर साना साना भक्तजनहरूदेखि लिएर ठुला ठुला गुरुहरू पनि आएर नवग्रह शान्ति पाठ पनि गरिराख्नु भएको छ। त्यो पनि हजुरहरूले साइडमा देख्न सक्नुहुनेछ। हामीले पनि नवग्रह शान्ति पाठ सुन्यौँ, दर्शन गऱ्यौँ, साह्रै मन आनन्द भएको छ साथीहरू। त्यसै कारणले गर्दा हजुरहरू कुनै पनि ठाउँमा हुनुहुन्छ, काठमाडौँमा आउनुभएको छ भने पक्का पनि अलिकति हल्का समय निकालेर भए पनि बुढानिलकण्ठ भगवानको दर्शन गर्नुहोला। हजुरको सम्पूर्ण मनोकामना पूर्ण हुनेछ। साइडमा सानो मन्दिरमा भक्तजनहरू, साना साना महागुरुहरू, गुरुहरू मिलेर ग्रह शान्तिको पाठ पनि पढिराख्नु भएको छ साथीहरू।
यता हेर त।
हामी अहिले त्यतातिर जान्छौँ। अहिले मन्दिरको चारैतिर हेर्नुहोस्, दर्शकहरूको भक्तजनहरूको भिड लागिरहेको छ चारैतिर। सबले आफ्नो आफ्नो तरिकाले पूजा गरिरहेका छन्। अब हामी भगवानको दर्शन गरेर जहाँनिर गुरुजनहरूले नवग्रहको शान्ति पाठ गरिराख्नु भएको छ, हामी त्यतातिर जान्छौँ। शान्ति पाठ पनि भिडियोमा अलिकति सामेल गर्छौँ साथीहरू। साह्रै राम्रो तरिकाले सानादेखिबाट ठुला महागुरुहरूले नवग्रह शान्तिको पाठ गरिराख्नु भएको छ। हजुरहरू देख्न सक्नुहुनेछ।
ओम राम राहवे नमः।
स्वस्ति नो इन्द्रो भनेर।
शान्ति पाठ र ग्रह शान्तिको पाठ सुनेर अनि हामी त्यहाँबाट बुढा नीलकण्ठको वरिपरिको साना साना मन्दिरहरूमा दर्शन गर्दै घुम्दै रम्दैछौँ भन्नुपर्छ साथीहरू। साह्रै आनन्द आइरहेको छ, मन शान्त भइरहेको छ। यस्तो ठाउँमा आएर बस्नु र भगवानको दर्शन गर्नु नै मनलाई शान्त पार्नु हो जस्तो लाग्छ मलाई। मलाई चाहिँ साह्रै आनन्द लागिरहेको छ। हामी परेवा भएको ठाउँतिर घुम्छौँ एकैछिन। यहाँ आएर भगवानको पूजा पाठ र दर्शन गर्दा मलाई चाहिँ एकदम सुखको अनुभूति भएको छ। हजुरहरूको नि समय मिल्छ भने आउनुहोला, बुढानिलकण्ठ भगवानको दर्शन गर्नुहोला, आफ्नो मनले आँटे ताकेको कुरा पुरा हुनेछ। आजलाई यति मात्रै, अर्को भ्लगमा भेट हुनेछ। ओके, बाई साथीहरू।